नमस्कार, देश नेपाल च्यानलमा स्वागत तथा अभिवादन धुलीखेल काभ्रेबाट। र आजको यो भिडियोमा चाहिँ हामी धुलीखेलदेखि खॉवा सडकको पछिल्लो अपडेट के छ, के कसरी चाहिँ यहाँ काम अघि बढाइएको छ। विगत 4 रातदेखि नै चाहिँ यहाँ हरेक रात चाहिँ सडक बन्द गरेर चाहिँ कामहरू अघि बढाइरहेको छ र दिउँसो पनि वान वे चाहिँ गरेर चाहिँ काम अघि बढाइरहेको छ र यताबाट उता चाहिँ सवारी जान मिल्ने र उताबाट यता आउन चाहिँ नमिल्ने भनेर चाहिँ यसरी चाहिँ काम अघि बढाइएको छ। र हेरौँ आजको दिनमा चाहिँ काम कसरी अघि बढेको छ, काम कहाँ पुग्यो र के कसरी चाहिँ कामले चाहिँ विस्तारता पाइरहेको छ, त्यो हेर्दै हामी अघि बढ्नेछौँ। र हजुरहरूलाई थाहै छ, पछिल्लो समय चाहिँ खबर आएको थियो कि लगभग लगभग 14 रात चाहिँ अब सडक यो हाइवे चाहिँ पूर्ण रूपमा बन्द गरेर चाहिँ काम अघि बढाउने भनेर चाहिँ निर्देशन आएको थियो। र सोही अनुरूप अब के कस्तो चाहिँ कामले चाहिँ यहाँ गति लिएको छ त्यो जान्नको लागि, त्यो बुझ्नका लागि चाहिँ अहिले हामी यस सेक्सनमा आएका छौँ। र हेर्न सक्छौँ हामी यता बायाँ साइडमा चाहिँ टेवा वाल लगाउने काम अघि बढेको छ, ग्याबिन पर्खाल भनौँ। र यता दायाँ साइडमा चाहिँ हामी हेर्न सक्छौँ ठुलो टेवा वाल चाहिँ लगाइसकिएको छ। र यसरी चाहिँ यहाँ काम अघि बढेको हामी यसै भिडियोमा जानकारी गराउन चाहन्छौँ। र धुलीखेलबाट ओह्रालो लाग्ने क्रममा पहिलो सेक्सन हामी हेर्दैछौँ, जहाँ चाहिँ सडकलाई चाहिँ समाएर अब यसरी बेसहरू यहाँ थुपारिएको छ र अब बेसहरू हाल्ने काम पनि यहाँ छिट्टै सुरु हुनेछ। र यहाँ हेर्न सक्छौँ हामी बाटो बन्द छ भनेर चाहिँ यहाँ लेखिएको छ, CMA 1 कालीजेबी भनेर चाहिँ सूचना पनि दिइएको छ। र यसरी चाहिँ यहाँ काम अघि बढेको छ। हेरौँ अब काम चाहिँ कसरी अघि बढेको छ। यहाँसम्म आइपुग्दा चाहिँ हामीले हेर्न सक्छौँ यहाँ चाहिँ बेसहरू थुपारिएको अवस्था छ र पहिलो यो बेस लेयरमा अब अर्को बेस चाहिँ यहाँ थुपारिएको अवस्था हो यो। र यसरी चाहिँ कन्टिन्युस रूपमा चाहिँ दायाँ साइडमा चाहिँ यसरी बेसहरू हालेर अब उता कालोपत्रे गरेपछि बल्ल यता बायाँ साइडमा चाहिँ काम हुन्छ होला। त्यही हिसाबले चाहिँ यहाँ काम अघि बढ्न थालेको हामी देख्न सक्छौँ। र यो जम्मा जम्मै धुलीखेलदेखि खॉवा 5 किलोमिटर सडक मात्र हो र 5 किलोमिटर सडक बन्न पनि धेरै समय लागेको थियो र पछिल्लो ठेकदार गौरी पार्वती निर्माण सेवाले चाहिँ लिएको ठेक्कालाई चाहिँ रद्द गरेर चाहिँ अहिले चाहिँ नयाँ ठेकेदारले चाहिँ काम अघि बढाइरहेको हो। र नयाँ ठेकदारले चाहिँ काम अघि बढाएपछि चाहिँ व्यापक रूपमा चाहिँ टेवा पर्खालहरू लगाउने काम अघि बढायो। त्यसपछि अहिले चाहिँ सडकलाई नै बन्द गरेर चाहिँ काम अघि बढाउन थालिएको छ र साना र ठुला सवारी प्रवेश निषेध भनेर लेखिएको छ। र हेर्न सक्छौँ हामी दायाँ साइडमा चाहिँ कन्टिन्युस रूपमा चाहिँ यसरी बेसहरू हाल्दै अगाडि बढिसकेको रहेछ ठेकदार। र हेर्दैछौँ हामी कहाँसम्म चाहिँ यो बेस चाहिँ हालिएको रहेछ, यसको लेखाजोखा गर्दै अघि बढौँ। र हेर्न सक्छौँ हामी धुलीखेलबाट चाहिँ अलिकति लगभग लगभग 300-400 मिटर चाहिँ सेक्सन छोडी पुरै कन्टिन्युस रूपमा चाहिँ एकतर्फी चाहिँ बेस राखिसकिएको अवस्था छ। र यता चाहिँ बायाँ साइडमा चाहिँ सडक निकै साँघुरो छ र दायाँ साइडमा चाहिँ हेर्न सक्छौँ बेसहरू हालेर चाहिँ कम्प्याक्ट गरिसकिएको छ। र यसरी कन्टिन्युस रूपमा चाहिँ यदि खावासम्मै पुगेको छ दायाँ साइडमा यसरी भने चाहिँ अब छिट्टै पिचको काम पनि सुरु होला। जसरी 14 दिन चाहिँ यहाँ गाडीलाई चाहिँ प्रवेश निषेध गराएर चाहिँ काम अघि बढाउने भन्ने चाहिँ जुन चाहिँ ठेकदारले भनेका थिए, सो चाहिँ सम्भव होला कि अहिलेको जुन कामको गति हेर्दा चाहिँ भन्न चाहन्छौँ हामी। र यता पनि हेर्न सक्छौँ हामी बेस लेयर कन्टिन्युस रूपमै आइरहेको छ। र यता बायाँ साइडमा हामी हेर्न सक्छौँ ग्याबिन पर्खाल चाहिँ यहाँ लगाइएको थियो पछिल्लो समय। र अब हतार हतारमा चाहिँ यो सेक्सन यदि बनाइयो र यो बर्खा अगाडि चाहिँ काम सम्पन्न गराइयो भने धेरै राम्रो हुन्थ्यो। र मलाई लाग्छ अब यो यहीँसम्म मात्रै काम भएको जस्तो लाग्दछ र यहाँभन्दा अगाडि चाहिँ अब काम भएको छैन कि जस्तो पनि अनुभूति भयो हामीलाई। र यो जुन चाहिँ यो भिर साइडमा चाहिँ अझै टेवा पर्खालहरू लगाएर चाहिँ यहाँ भिर कन्ट्रोल गर्न बाँकी नै छ। र यता हामी हेर्न सक्छौँ माटो कटिङको काम पनि अघि बढिरहेको छ। र यता पनि एक लेयरको बेसहरू हालेर चाहिँ यहाँ समाइसकिएको रहेछ भने उता अर्कोतर्फ पनि यहाँ बेसको काम अघि बढिरहेको छ। र यसरी चाहिँ यहाँ काम अघि बढिरहेको जानकारी पनि गराउन चाहन्छौँ हामी।
र यता पनि हामी हेर्न सक्छौँ दायाँ साइडमा बेसको काम अघि बढिरहेको छ। र यता पनि हामी हेर्न सक्छौँ अर्को बेसको काम भइरहेको छ र राम्रै गतिमा चाहिँ यहाँ काम अघि बढिरहेको फेरि पनि जानकारी गराउन चाहन्छौँ। र एक लेयरको बेस त यहाँ हालिसकिएको अवस्था पनि छ, त्यसपछि फाइनल बेसहरू हालेर सम्याउने काम अब अघि बढ्न थालेको छ। र यता पनि हामी हेर्न सक्छौँ यो चाहिँ बेसमा चाहिँ माथि सिमेन्ट राखेर सिटिबी भनौँ, सिमेन्ट ट्रिटेड बेस चाहिँ यहाँ तयारी गर्न थालिएको छ। र जुन चाहिँ यो अरेन्ज कलरको हामी देख्दैछौँ यो चाहिँ तल्लो लेयरको बेस हो भने माथि यो गिटी र ढुङ्गाको धुलो त्यसपछि सिमेन्टको धुलो लगाएर यसलाई मिसाइसकेपछि यो चाहिँ सिमेन्ट ट्रिटेड बेस बन्छ। र सिटिबी राखिसकेपछि बल्ल ट्र्याक कोट लगाएर चाहिँ कालोपत्रेको काम चाहिँ अघि बढ्दछ। र यही हिसाबमा चाहिँ यहाँ काम अघि बढेको जानकारी गराउन चाहन्छौँ भन्दै अहिले हामी आएका छौँ धुलीखेल 8 जिप लाइन काभ्रेमा। र जिप लाइनमा चाहिँ हामी आइसकेका छौँ। र यता चाहिँ हेर्न सक्छौँ हामी दायाँ साइडमा नाला जडान गर्ने काम अघि बढिरहेको छ। र यता ग्याबिन वाल हामी देख्न सक्छौँ दायाँ साइडमा। र यता पहाडहरू फोरेर अब यहाँ पनि नालाहरू राख्न बाँकी नै रहेको छ भने यता चाहिँ अझै खनखानको काम भइरहेको छ। नाला राख्नको लागि नै यहाँ काम अघि बढ्न थालेको हो। र यता खनखान गर्ने काम अघि बढिरहेको छ, यो पनि नाला राख्नकै लागि हो। र यता चाहिँ माटो सम्याउने काम अघि बढिरहेको छ भने कामले चाहिँ व्यापक गति चाहिँ लिइरहेको हामीलाई अनुभूति भएको छ। र यता पनि हामी हेर्न सक्छौँ बायाँ साइडमा यो खोज साइडमा पर्खा लगाउने काम अघि बढ्न थालेको छ। र यता पनि सडकलाई चाहिँ फराकिलो बनाउने काम अघि बढ्न थालेको छ। र यता पनि त्यस्तै किसिमको काम अघि बढ्न थालेको छ, माटोहरू खन्ने काम अघि बढेको छ। र यहाँ पनि अब टेवा पर्खाल त लगाउनु परिहाल्यो। र यता दायाँ साइडमा चाहिँ अब पानी बग्ने नालाको काम अघि बढिरहेको छ। र खुसी लाग्यो धेरै पछि यो धुलीखेल खॉवा सडक बनेन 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 भनेर चाहिँ सबैले चिन्ता व्यक्त गरिरहेको बेलामा चाहिँ यसरी चाहिँ कामले गति पाएको देख्दा चाहिँ खुसी लाग्यो। अब छिट्टै कालोपत्रेको काम पनि सम्पन्न होस् र सम्भवतः अब यो चैतभन्दा पनि यो वैशाख दोस्रो साता अथवा तेस्रो सातामा चाहिँ काम सम्पन्न भएर चाहिँ यो परियोजना चाहिँ नेपाल सरकार सडक विभागलाई चाहिँ हस्तान्तरण गरियोस् भन्न चाहन्छौँ। र यता हेर्न सक्छौँ हामी नालाको काम अघि बढिरहेको छ। र सो भन्दै अहिले हामी आएका छौँ खॉवा काभ्रेमा। र खावाको यो पर्टिकुलर सेक्सनमा चाहिँ यता धुलीखेल नगरपालिका र उता पाँचखाल नगरपालिका र यही हो सिमाना धुलीखेल र पाँचखालको। र अब हामी अगाडि बढौँ, पाँचखालसम्मको यात्रा गरौँ आज। र साथीभाइहरूले चाहिँ पाँचखालसम्मको अपडेट गर्नु भन्नुभएको थियो पछिल्लो समय। र आजको दिनमा चाहिँ हामी मौसम पनि अनुकूल भएको, पानी पनि नपरेको हुनाले चाहिँ अब हामी पाँचखालतर्फ जानेछौँ र पाँचखालमै गई भिडियो चाहिँ समापन गर्नेछौँ। र यो चाहिँ पाँचखालको खॉवा साइड हो। र अगाडि देख्न सक्छौँ हामी धुलीखेल माउन्टेन रिसोर्टलाई। र यसरी लगभग लगभग यहीँसम्म हो चाहिँ यो परियोजनाको काम अघि बढ्न थालेको। र यहाँबाट चाहिँ यो पुरानै सडक हो। र यसरी अब सडक खनिसकेपछि चाहिँ यसरी चाहिँ भद्रगोल गरेर चाहिँ नराखियोस्। वर्षौँ वर्षसम्म चाहिँ सर्वसाधारणलाई चाहिँ शास्ति दिनैकै लागि भए पनि यसरी चाहिँ काम यस्तो गतिमा काम अघि नबढाइयोस्। र अब गर्नै पर्ने हो भने चाहिँ पहिल्यै साइट क्लियर गराएर चाहिँ यति समयमा चाहिँ काम सम्पन्न हुने नै छ भनेर चाहिँ अध्ययन गरिसकेपछि मात्रै बल्ल काम अघि बढाइयोस्, होइन भने यस्तै यही पुरानो सडक चाहिँ हामीलाई ठिक छ भन्न चाहन्छौँ। र सो भन्दै अब हामी अगाडि बढ्दैछौँ। र धेरै समय चाहिँ हामी यही खावामै आएर चाहिँ भिडियो सम्पन्न गर्ने थियौँ, तर आजको दिनमा चाहिँ पाँचखालसम्म जाउँ भन्ने चाहिँ मनासाय भयो र साथीभाइहरूको रिक्वेस्टलाई पनि अब नटेर्न चाहिँ सकिएन र सोही हिसाबमा पनि अब पाँचखालको यात्रा गरौँ भन्ने चाहिँ हाम्रो मनमा आएको हो। र भिडियो इन्जोय गर्नुहोला। र अब हामी धेरै म्युजिक प्ले नै गर्नेछौँ पाँचखालसम्म।
भदौरे झरीमा पानी पर्यो रुझाउने।
हजुर नमस्ते। पाँचखालबाट उता रबियोपी हुँदै जाने बाटो राम्रो छ अहिले है? ए कहाँनिर जाने चाहिँ? पाँचखाल त म अलिक गएको छैन पहिला।
किन यताबाट जान नमिल्ने भने भएर कि किन?
ए होइन, यताबाट चाहिँ म उताबाटको भिडियो बनाउनु मन लाग्थ्यो कि उता।
हजुर तामाघाट जानुहोस्।
तामाघाट?
तामाघाट गएपछि अनि त्यसपछि हजुर हो।
हजुर, त्यो देखिएको बाटो त्यही हो? ए हजुर हजुर।
यो बाटो यता
ए बनेपामै पुगिन्छ है? ए हस्, धन्यवाद।
पनि सहर बिछोडको बेलैमा।
र केराघारी भन्ने ठाउँमा चाहिँ आएका छौँ काभ्रेको। र खॉवा कटेपछि यो हो केराघारी र यही हो पुरानो सडक भनेको। र यस्तै सडकले पनि हामीलाई खुसी बनाउँछ, किनभने धुलीखेल खॉवामा चाहिँ लगभग 3-4 वर्षदेखि नै सडक खनेर चाहिँ साह्रै दुःख शास्ति चाहिँ भोग्नु परेको थियो। र विशेष गरी यता सिन्धुतिर जाने, काभ्रेका यो साइडमा जाने जनताहरूलाई चाहिँ निकै निकै कष्ट भएको थियो। र त्यस्तो नहोस् भन्न चाहन्छौँ अब आउँदा दिनहरूमा। पाँचखाल 5 केराघारीको दृश्य हो यो। र हेर्नुहोस्, पुरानै सडक पनि धेरै राम्रो छ। साँगुरै भए पनि दुई लेनको सडक हो यो र दुईतर्फी ट्रकहरू चाहिँ मजाले कुद्न सक्छन्। र यस्तो रमाइलो आनन्दको सडक छ। र खाटाङ र खुटुङ, खनजोत, धुलो उड्ने हिलो सडक देखेर चाहिँ आजित भइरहेको समयमा यसरी अब सरर यो पुरानो सडकमा चाहिँ यात्रा गर्न चाहिँ छुट्टै मजा आउँछ।
बिछोडको बेलैमा मनै बराल्ने न्याहुलको बोली, यति बेला मै च्याङ के गर्दै होली। मनै बराल्ने न्याहुलको बोली, यति बेला मै च्याङ के गर्दै होली। पिँढीमा बसेर के के कुरा गर्दी हो, कहिले हाँस्दी हो।
र यो हो 38 किलो काभ्रे। केराघारीपछि हामी आएका छौँ 38 किलोमा।
कहिले रुँदी हो मलाई नै सम्झेर, मलाई नै सम्झेर। छङछङै बग्ने खहरे खोला, अब त छोरा कुद्ने भो होला। छङछङै बग्ने खहरे खोला, अब त छोरा कुद्ने भो होला।
र पाँचखाल नगरपालिका वडा नम्बर 6 3 पिप्लेमा चाहिँ आएका छौँ अहिले हामी। यो हो 3 पिप्ले। र 3 पिप्ले आएपछि सडक अलि फराकिलो देखिएको छ यता र अलि सम्म पनि देखिएको छ।
दिनभरि खेल्दो हो, मलाई नै भुल्दो हो, साँझ परेपछि आमालाई सोध्दो हो, खुइ बाबा भनेर।
र झिकु खोला पुल हामी अगाडि देख्न सक्छौँ, झिकु खोला पुल। र पाँचखालमा चाहिँ अहिले हामी आएका छौँ। र यसरी यो पाँचखालको तामाघाटमा आएका छौँ हामी। र यो भिडियो हामी यहीँ समापन गर्न चाहन्छौँ। तसर्थ अहिलेसम्म पनि यस्तै यस्तै देश विकासमा समर्पित तपाईँ हाम्रै देश नेपाल च्यानललाई आजसम्म र अहिलेसम्म पनि सब्सक्राइब गर्नुभएको छैन भने कृपया आजै अहिले नै गरी नजिकैको बेल आइकन थिचिदिनु हुन पनि हामी हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद अनि जय नेपाल। पाँचखाल तामाघाटबाट।